नमस्कार, म डाक्टर अरुण न्यौपाने, नेपाल पिडियाट्रिक सोसाइटी अर्थात् नेपासको अध्यक्ष। नेपास बालरोग विशेषज्ञहरूको एक पेसागत संस्था हो। नेपासको अध्यक्षको नाताले यही जेठ 13 गतेदेखि 26 गतेसम्म हुन गइरहेको पोलियो रोग विरुद्धको IPV खोप अर्थात् इन्जेक्टेबल पोलियो भ्याक्सिन अभियानबारे केही भन्न गइरहेको छु। IPV खोप पोलियो रोग विरुद्धको सुईबाट दिइने खोप हो। यो खोप सुरक्षित, प्रभावकारी तथा नेपाल सरकारबाट निशुल्क उपलब्ध गराउँदै आइरहेको छ। पोलियो रोगबाट सुरक्षित हुन बालबालिकाहरूलाई यो खोप लगाउनै पर्दछ। यो खोप साधारणतया नियमित खोप सेवाको माध्यमबाट 14 हप्ताको उमेरमा र 9 महिनाको उमेरमा दिनुपर्दछ। तर विश्व बजारमा विभिन्न कारणले गर्दा IPV खोपको अभावको कारणले 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिकाहरूलाई यो खोप लगाउन छुटेको थियो। ती बालबालिकाहरूलाई पोलियो रोग लाग्ने जोखिम अझै पनि भइरहने हुँदा यो खोप अहिले दिन लागि हो। त्यसैले यस खोप अभियानलाई सफलतापूर्वक सम्पन्न गर्न गराउन म विशेष गरी बालरोग विशेषज्ञहरू लगायत सबैलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।